हेलो एभ्रिवान, नमस्ते।
सोचो गाडीमा भनेको
हामी चाहिँ अहिले कालापानी घुम्न जाँदै पानी परेर है तेरी बाटो पनि खतरा न खतरा छ। उस्तो हेर न फेरि झन्डै झरी मात्रै गयो।
के भन्यो बुझिन हौ।
अघि भिडियो गरौँ है भनेको त अल्छी अल्छी लाग्यो।
के भनेको
दिन धुम्मेको थियो, रातभरि पानी परेको थियो।
पाँचजना के पुग्नु आँट्यो भनेको छु हौ।
अनि आज चाहिँ दिनभरि हामी स्टाफ टिम घुम्नेछौँ, 6जना जाँदैछौँ हामी गाडी रिजर्भ गरेर होइन।
दिन खुल्दैछ।
दिन खुल्दैछ अनि कस्तो हुन्छ let's see.
We will be updating.
Yes, of course. अब because ma'am भनिदिनुहोस् मेरो YouTube channel
Please subscribe our channel, like and comment and
share. ल पुगेपछि त्यहाँको कस्तो छ कालापानी, सेतापानी, कालापानीमा कालो छ कि सेतो छ त्यो चाहिँ म त्यहीँ
सेतो छ।
सेतो छ होला
पुगेर देखाउने वाला छु।
जानकारी दिउँला कालोपानीको।
हामी चाहिँ जोरपोखरी पुगेको छौँ। साथीहरू चाहिँ फोटो सेसन गर्दै हुनुहुन्छ। कसरी ब्याक गर्ने हो, यहाँबाट त ब्याक हुँदैन।
भनेपछि यहाँ ताङलेकमा दुईजना छ नि त।
साथीहरू अब चाहिँ हामी गोपेटार पुग्न आँट्यौँ। त्यहाँ पुगेर खाना खाने, फ्रेस हुने, अनि त्यहाँदेखि अलिकति माथि अफरोड छ, कालापानी हो, त्यहाँ जाने।
बन्दुक यहाँ माथि पनि छ त घुम्ने ठाउँ, यस्तो रेलिङवाला
अघि बाटोमा बिहानै हिँड्दा चाहिँ पानी परिरहेको थियो, धुमिरहेको थियो, बाटोमा सम्म घाम
ओ यहाँ माथि के रहेछ त?
त्यहाँ पनि घुम्ने ठाउँ छ।
लागिरहेको थियो होइन।
बन्दुकहरू रहेछ त।
छ त त्यहाँ घुम्ने ठाउँ। भरे छिटो भइहाल्छ निस्किनु होइन।
अनि त्यहाँदेखि उता यहाँदेखि उता चाहिँ उसी लागेछ। अब कालापानीमा चाहिँ कालै हुने जस्तो स्थिति छ है साथीहरू। म बोलेको त सुन्दैन होला।
कालो पानी, कालो पानी काला भए पनि हामी गोरी गोरी छौँ।
तपाईँ चाहिँ गोरी हुनुहुन्छ है।
होइन, जस्तै
तर मलाई थाहा भयो कि जब होइन यसरी भिडियो गर्दा पनि यहाँ यत्रो यत्रो मासु निस्केछ कि म त्यति साह्रो मोटाएछु क्या योचोटि।
सेम मेरो पनि त्यस्तै छ।
तपाईँको त देखिँदैन कस्तो।
अब यो देखिँदैन।
ल हामी चाहिँ खाना खाने ठाउँमा पुग्यौँ। बान्तावा आशिष के पो थियो होटल, आशिष होटलमा अब खाना खाने। तर भर्खरै अब हाम्रो रेडी हुँदैछ।
ए हो त, फेरिमा सोचेर किनेको हो यो जबरजस्ती आइलागेको हो।
ल साथीहरू हामी चाहिँ हिलियाङ दरबार पनि पुग्यौँ। ए ऊ माथि पनि रहेछ नि त, अनि ऊ माथि कति राम्रो बन्दो रहेछ त अनि। तर यस्तो खोजमा चाहिँ किन
यो खोज होइन हौ, एकदम हाइट हो। सबै उता पारी डाँडा
हो? ए उस्तो देखिँदो रहेछ।
त्यस्तै हुन्छ कि उनीहरूले कति दिमाग लगाएर बनाएको हुन्छ।
अनि
दरबार पो हो त।
हिलिहाङ दरबारमा हामी आइसक्यौँ। कालापानी चाहिँ गएको छैनौँ है, कालापानी पनि हुन्छ। ओ सबैलाई हाई भनिदिनु, आउनुहोस् ल।
Vlogger girl 1 2 3 1 2 3।
भ्लगर केटी 1 2 3। ल यहाँ रहेछ सबैले फोटो खिच्ने ठाउँ है। यहाँ बसेर सबैले फोटो खिच्छ। कहाँ रहेछ त भनेको यहाँ रहेछ। ए ग्राउन्ड चाहिँ उ तल रहेछ। ल हावा चल्यो सिरिरी। साथीहरू त फोटो खिच्नलाई मेकअप पनि गर्नु थाल्नुभयो।
टिकटकै चल्दैन होला।
ल अब त टिकटक त सबै ठाउँ चल्छ अरे त। अब चाहिँ हामी चाहिँ फोटो खिच्नु पर्ने हुन्छ। साथीहरू दरबार त पर पो रहेछ त। हामी त यसलाई यो पनि दरबार त दरबार त होइन होला, यो त के हो खै, दरबार भनेको त पर रहेछ। म चाहिँ today I'm really disappointed because आजको मेरो आउटफिटले मलाई एकदम ढोक्सी मोटी देखायो। त्यही भएर फोटो खिच्न अलिकति मन लागेन, त्यही भएर म निस्किसकेँ। हाई अब परको दरबारमा चाहिँ जानु पर्यो। हजुर यो होटल हो, ढाँट्नुहुन्छ। यो चाहिँ के गर्नु यसो यहाँ काम गर्दा हेर्दाखेरि बस्ने ठाउँ? ए उता हो दरबार चाहिँ, यता चाहिँ के भन्नु यसलाई, भवन मात्रै? हजुर सङ्ग्रहालय। हजुर जाउँ दाइ पर ऊ हेरेर आउनु त भवन।
साथीहरू फोटो
सबै घुमिसक्यो माथि माथि
एक्लै हतार घुम्नुहुन्छ।
पुगेर आएको।
साथीहरू फोटो खिच्नु थालेर नि। ती मेरो फोटो खिचिदिनु ल दाइ, यहाँ म यहाँ बस्छु, मेरो फोटो खिच्न लाउँछु दाइलाई। हजुर गाइज, बल्ल पुगियो हिलिहाङ दरबारमा। यहाँ आइज,
हेलो गाइज, आज रमाइलो भइरहेछ।
यहाँ होइन। अन्त के भन्छ, राजसभा स्थल, तत्कालीन सैन्य प्रमुख भाइ भारदाहरूसँग बसी राजाबाट गरिने अत्यन्तै गोप्य निर्णयहरूबारे छलफल तथा मन्त्रणा गर्ने स्थल, सौजन्य हिलिहाङ फाउन्डेसन। हाम्रो ड्राइभर दाई हुने होला मेरो देवर भन्नु भन्न मिल्ने। आयो
Here we go, Hilihang Darbar.
दरबार उसिलिङ सिलाङ।
Hello everyone.
Hello सबै भ्लगर केटी 1 2 3, भ्लगर केटी 1 2 3।
1 2 3.
आमा यस्तो राम्रो कुदिँदैछ।
Vlogger केटी 1 2 3. 1 2 3.
यस
1 2 3 4 5.
ल आमा यस्तो राम्रो दरबार रहेछ। हामी त अर्कैलाई पो दरबार भन्दै रहेछौँ त हौ।
वाउ,
हिलिहाङ दरबार, राज दरबार,
कन्हेरे दरबार।
कति राम्रो राम्रो रहेछ। यहाँ त के के कुदिएको छ। ओ my God, ल यहाँ चाहिँ खिच्नुपर्छ है फोटो अब। ल ल ल ल, ओ my गड, यस्तो राम्रो बनिँदो रहेछ नि त हिलिहाङ दरबार त।
त ग्रुपिङमा त दाजु नै त
गेटै 1 करोडको अरे, अनि यो दरबार चाहिँ कति करोडको होला त साथीहरू, आफै गेस गर्नुहोस् तपाईँहरू। म ब्याकबाट पनि खिच्छु ल। मोबाइलमा त नअटाउने रहेछ नि त, ठाडो खिच्दा मात्रै उठाउने जस्तो छ। साथीहरू चाहिँ फोटो खिच्दै हुनुहुन्छ सबैजना। हाम्रो ड्राइभरले चाहिँ, दाइले चाहिँ हामीलाई कोरिराख्नु भएको छ। अनि यस्तो हजुर
के अरे याङ
ए कस्तो लाग्यो आज? अब चाहिँ हामी हिलिहाङ दरबार घुमी चाहिँ सकेको छैन, यहीँ वरिपरि हो। यही हिलिहाङ दरबारकै परिसरमा रहेको के मन्दिर अरे, यहाँ जाँदैछौँ। हाम्रो ड्राइभर दाइले हामीलाई ड्राइभर मात्रै कुदाउने होइन नि, गाडी मात्रै कुदाउने होइन नि, हामीलाई गाइड पनि गरिराख्नु भएको छ क्या। ओह
यो चाहिँ बाँसको जस्तो लाग्यो, माटोको बनाउँछ क्या।
यहाँ चाहिँ अझै निर्माण पनि भइरहेछ मजासँगले, के बन्दै गरेको थाहा छैन। यहाँ चाहिँ के बनाउन आँट्नु भएको मन्दिर? ए ब्याट्री लो पनि पो भएछ त। यहाँ माथि ढुङ्गा थपिराख्नु हो, सबैको विस पुरा हुन्छ अरे क्या ढुङ्गा थपिराख्यो भने।
एउटा ढुङ्गा थपिराख्नु,
सपना
सबैको आस्था हुन्छ, फरक सबैको आफ्नै आस्था हुन्छ। म चाहिँ यहाँ थपेको छु, नलड्नु होला कृपया। ल अरूले थप्ने हो कि नथप्ने हो?
थपिराख्नु थपिराख्नु होइन।
थेबा साम्माङ माङयुक्ना हिम हिलिहाङ फाउन्डेसन सौजन्य प्रसिद्धि।
त्यो ढुङ्गा
ल यस्तोहरू त भिडियो गर्नु पाइन्छ कि पाइँदैन पो, थाहा पाइएन।
के हुन्छ गर्दा चाहिँ?
हजुर
के हुन्छ?
मलाई लाग्छ जहाँसम्म हुन्छ होला, यहाँदेखि माथि त नजाउँ पनि होला हौ है।
केही नै छैन है माथि त।
मन्दिरहरू होला, फर्कौँ होला हौ, मन्दिर नै होला जस्तो लाग्यो। जस
त्यहाँ ढुङ्गा छ नि त।
पूजा हुन्छ।
ल पुग्नु न त तपाईँहरू, मलाई अलिक पुग्नु अल्छी लाग्यो है।
आया टाउको
साथीहरू हामी चाहिँ सबै हेरी झन्डै चिप्लेर लड्यो हौ। हामी चाहिँ सबै हेरिवरी फर्किँदैछौँ। अब माथि कालो पानी भन्ने ठाउँमा पनि खासमा हामी खासमा कालो पानी आएको, त्यहाँ त जानै पर्छ होइन, विशेष गरेर यहाँ पनि घुम्नै पर्ने ठाउँ रहेछ। सो भ्रमण गरिसक्यौँ। अब चाहिँ हामी कालापानी जान्छौँ। त्यहाँ पुगेपछि भिडियो गर्नेछु है त साथीहरू। हामी चाहिँ हिलिहाङ दरबार घुमेर फर्किँदैछौँ।
And way to Kalapani.
Kalapani तपाईहरू पनि अवश्य आउनुहोला हिलिहाङ दरबार घुम्नलाई, एकदम राम्रो रहेछ, एकदम पिसफुल रहेछ। अन्त तर हाम्रो बाटो चाहिँ यस्तो छ है, कसरी देखाउने हो मेरो त बाटो चाहिँ यस्तो छ है साथीहरू, हेर्नुहोस् त। अब गेट कतिवटा छ म तपाईँहरूलाई देखाउँछु है। आइया जाने। तर हामीलाई सबैभन्दा अल्छी लागेको आज किन हो भने चाहिँ हाम्रो ड्राइभर दाइकोमा चाहिँ गीत छैन क्या, म्युजिक छैन क्या, खालि आफै हल्ला गर्नुपर्ने, आफै गीत गाउनुपर्ने, के गर्नु र। यस्तो अन्तर्राष्ट्रिय गायक गायिका भएपछि त ब्याट्री लो मात्रै हुन्छ नि त, के गर्नु र। त्यो पल्लोपट्टि
सुसायो खै
हिमालय चुली त्यो पल्लोपट्टि सुसायो खै केले, कसी हो छोरी पातली गोरी लैजाने आठ हाम्रो, लैजाने आठ हाम्रो। गाइज हामीले चाहिँ किन गएको भने ड्राइभर दाइले चाहिँ पेन ड्राइभ छैन, गीत बजाऊ तिमीहरूको मोबाइलबाट भन्छ, हाम्रो गीत मोबाइलमा गीत छैन, त्यही भएर हामीले गएको।
त्यही भएर मुखैले, त्यसै भए मुखैले गाइदिएको हामीले। ल अर्को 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 यो नयाँ आउने गीतहरू गाउँ न, नयाँ नयाँ गीतहरू।
अब अर्को नेक्स्ट गीत कुन हो?
आइएमडिबीबाट यिनीहरूले गीत गाउने
तिन पानी रक्सी ए जिउला सँगै जनम जनम जिउला सँगै भागेर बर पिपलु, जनम जनम जिउला सँगै
जनम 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 भागेर
बर पिपलु, यो तन दिए यो मन दिए तिमी,
यो यो मन दिए
यो तन दिए तिमीलाई एक मायालु, छोएर बर पिपलु, भागेर बर पिपलु, जनम जनम जिउला सँगै, जनम जनम जिउला सँगै भागेर बर पिपलु, भागेर बर पिपलु।
That's all.
भरिदिउ कि मायाको रङले भरिदिउ कि।
सक्यो। अब अर्को सरमाइलो गीत ल। लेकाली
काली है है चोयाको डोको, माया है है लगाउने धोको, सैमा मर्छु पो क्या हो
सानो माया लगाउने बैसैमा ए भन सोल्टी
बरोबर नडाटी, भन सोल्टी बरोबर नडाटी।
ए भन
लेखाली है है चोयाको डोको, सानो माया है है लगाउने डोको,
बैसैमा
मर्छु कि क्या हो ल ल ल ल
बरोबर
नडाटी।
यता जाने होइन कालापानी, यहाँबाट हो।
हेलो गाइज, हो अघि हामीले खाना खाएको ठाउँमा आइपुग्यौँ हो। अब यता लेफ्ट साइड हो। अब चाहिँ साथीहरू हामी कालापानी लाग्यौँ है त।
मान्छे मार्न कान्छी बाटो जाउने कान्छी भन्छ।
कालापानी अफ रोड भनेपछि निकै गाह्रो हुन्छ क्या साथीहरू, के छ हौ तपाईँहरूलाई। औ ऊ अर्को गाडी आए जस्तो छ ताप्लेजुङ। औ कति क्युट बेबीहरू।
तर अहिले त युट्युबमा पनि यस्तो साइडमा गीत बजाएर नाच्यो भने पनि कपिराइट लाग्छ क्या। अचम्म नाचेको त्यो हामी गीत बजाएर हामी कपिराइट लागिरहेको छ।
त्यही त ओरिजिनल कन्टेन्ट खोजे नि अब गीतमै कपिराइट
काला पानी काला पानी पुग्नु आँट्यौँ है। खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। जागीले मजा बलियो, इमान्दारी केटोलाई जोबन दिने मन थियो। बलियो इमान्दारी केटोलाई जोबन दिने मन थियो। मैले चुरोट खान्छौ कि दाँतै कालो छ, दाँतै कालो छ, हजुर ओठै कालो छ, दिदीको मगनी भइसक्यो मेरै पालो छ। पुग्यो है साथीहरू, कालो पानी कालो पानी। कति धेरै मान्छेहरू छन्, आमामा मिटिङ बसेको जस्तो। है यहाँ त फोटो खिच्नु लेखेको मलाई। यो पनि राम्रै छ, यो पनि राम्रै छ।
पानी पनि आउनु पर्यो, बारीको बादल पनि आउनु पर्यो, पहाड पनि आउनु पर्यो, त्यो हरियो चोरी पनि आउनु पर्यो, म पनि आउनु पर्यो, केही जान्दिनँ।
मेरो पनि आउनु पर्यो। ओके। काला पानी काला पानी काला पानी। काला पानी चाहिँ यस्तो छ है साथीहरू। हजुर जुका पनि हुन्छ अरे यहाँ चाहिँ साथीहरू। एन्टी लाइट बढेर चाहिँ राम्रो देखिएको छैन, म तल्लोपट्टिबाट पनि गर्छु है त। ओह म्यामहरू चाहिँ पर फोटो खिच्दै हुनुहुन्छ, दिदीहरू पनि हुनुहुन्छ। म चाहिँ यहाँ बसिरहेको छु अनि मेरो खुट्टा पनि यस्तरी हल्लाउँदैछु। ओ ऊ त साथीहरू अहिले चाहिँ मौसमले एकदम साथ दिएको छ। घामले हेर्नुहोस् न कति राम्रो देखियो, घाम लागेर घाम लागेर। तर मैले आँखा देखिनँ घामले। हामीलाई बिहान चाहिँ टेन्सन लागिरहेको थियो क्या, धुम्मिएको थियो र अहिले त यस्तो राम्रो देखिएको छ। दिनुभएको दाजु, हामी चाहिँ कालापानीबाट फर्किँदा यहाँ नजिकै चिया फ्याक्ट्री पनि रहेछ।
टक्कै दाजुसँग बोल्दैछ क्या।
अनि के पो छ हौ, कालापानी नै पो रहेछ त, कालापानी टी इन्डस्ट्री रहेछ। पाँच थर चिया फ्याक्ट्री। किन भित्र नपस्नु भएको?
गाडी लक्क अडेको छैन, सिधा गाडी लक्क अडेको छैन।
ए हो, कालापानी टी इन्डस्ट्री। म चाहिँ पस्दिनँ होला हौ। यहाँबाट चिया ए यसरी पो बन्दैछ। ल हेर्ने नै त। आया ल, ए चिया चाहिँ यसरी बन्दो रहेछ, अर्ग्यानिक चिया। अनि एकैचोटि सुकाउँछ पनि हो। ए यस्तो राम्रो चिया मुना।
चिया हो यो कसरी अरे केजीको?
हो नि। अब ऊ हेरी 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 हेरी।
हेरी हेरी। ओ my God, यहाँ सुकाउनु पर्ने चिया। यहाँ चाहिँ कति दिनमा सुक्छ चिया? एकै दिनमा?
एकैछिनमा।
एकैछिनमा?
26 मिनट।
अम्बो, कसरी हुन्छ? हेरी हेरी हो चिया केजीको?
हजुर।
चिया लानु हुने?
मार्ने चाहिँ
टिपेर चाहिँ ल्याउनु। कहाँदेखि यो चरी भन्ज्याङदेखि होला पक्कै पनि है? चरी भन्ज्याङदेखि होला होइन? चिया मार्ने चाहिँ यहाँ आउँदो रहेछ। अनि यहाँदेखि अब झार्दा
ऊ यहाँ यहाँ हेर्नु हेर्नु है, अब प्रोसेस झार्दो रहेछ क्या उसले।
चिया माडेर यो चाहिँ के हो?
रोलिङ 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 पहिला उ यहाँ अरे यो रोलिङ हुन्छ अरे, रोलिङ गरेपछि सुकाउन लाँदो रहेछ क्या त्यहाँ। अघि सुकाइरहेको थियो नि।
ए अँ, स्टप गरेको है त्यो।
अँ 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 अँ।
हतार भयो दाइलाई।
अनि उनीहरूको फिक्स टाइमिङ हुन्छ अरे क्या यो। अब जस्तो कुन टी, कुन टी कति मिनट,
यो पनि ए ग्रिन टी, गोल्डन टी सबै।
अँ त्यो फरक फरक टी फरक फरक टाइमिङ हुन्छ अरे क्या।
ए
वाइट टी चाहिँ देखेको छुइनँ।
कालापानी यो त जोरपोखरीमै बनेको होइन यो चिया?
ऊ घाइटमा हेर्ने देखाइमाग्नु न यीको।
ए भने यो चिया
अँ यहीँबाट टिपेर यहीँनिर बनाएको।
ए यस्तरी झर्दछ अनि पुरा सुक्खा टाइपको हुँदो रहेछ नि त।
अँ
ल लिनुभयो चिया?
तितो तपाईँ हुँदैन, ब्ल्याक गोल्डन।
गोल्डन खाऊँ न ल, गोल्डन टी खाइदिउँ ल ल। त्यो अर्को तितो त उयो सट्टा खाँदा त, सट्टा खाँदा त हुन्छ अरे 50 दिएको।
खाइदिउँ खाइदिउँ। यहाँ बनाएर दिनुहुन्छ र अहिले? के भन्नुभएको?
एक केजी टी राम्रै खालको राम्रो।
खाइदिउँ भन्दा जाने। हजुर अहिले खाने हो र चिया? हामीलाई त गोल्डन टी खाएर जानु भनेर अफर पनि आइसक्यो। एकदम हतार चाहिँ हतार छौँ, तैपनि हजुर ऊ पर हो दिदी। अँ हतार छौँ, अँ तैपनि खाएर जानु पर्यो। ड्राइभर दाइले हतार गरेर हैरान। अनि साथीहरू हामी चाहिँ कालापानी, हिलियाङ दरबार सबै सबैबाट घुमेर आइसकेर गोपेटारमा खाजा खाएर पनि हिँडिसक्यौँ। त्यही भएर हाम्रोमा ब्याट्री चार्ज बचेकोले चाहिँ गीत बजाएर हामी चाहिँ इन्जोय गर्दै फर्किँदैछौँ। आजको भ्लग यही।